ह्याप्पी दसैँ।
स्टार्ट छ, स्टार्ट। कुनमा थिच्ने?
मलाई चाहिँ अरूले दिएकोले नै पुग्छ कि अरूले दिएकै लगाउँछु। जामाको पसलमा जाँदैछ साथीहरू, हिँड्दा हिँड्दा चाहिँ यहाँ वाक्क लागिसक्यो। किन अब चाहिँ यही जामा लिने भयो गाइजहरू। अन्त बिर्सेछ, कन्डप हो गाए साथीहरू, अहिले चाहिँ नाम भन्नु नआएको। भिडियो बनाउनु पर्छ खानुभन्दा सुरुमा, के गर्नु, हाम्रो पारा यस्तो छ साथीहरू। हेलो एभ्रिवान, सेवारो नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। अनि नेक्स्ट डे नेक्स्ट भिडियो मैले लिएर आइसकेको छु तपाईहरुको सामु। अनि साथीहरू आज चाहिँ म रेडी भइसकेर के भन्ने सपिङ गर्न जाँदैछु। अनि अहिले दसैँ पनि लागिरहेको छ है। सपिङ चाहिँ यहाँ सिस्टरको हो। अनि उहाँ चाहिँ मेरो सिस्टर हुनुहुन्छ। अनि मैले नाइ भनेको उयो यहाँ भाडामा भनौँ भनेर क्या, भाडामा निस्केर जाउँ भनेर क्या। साथीहरू म चाहिँ बाटो बाटो लुगा लाउँदै हिँड्दैछु। अनि साथीहरू हामी चाहिँ अहिले मार्केट जाँदैछौँ अनि सपिङ गर्नलाई। किन गएको भनेपछि चाहिँ यहाँ दिदीले पनि बनाउँदैछ यहाँ चाहिँ। अनि साथीहरू मैले चाहिँ तपाईँहरूलाई ह्याप्पी दसैँ भन्न बिर्सेछु होइन। अहिले पुरै दसैँ लागिरहेको छ नि त। अनि तपाईँहरू सबैजनाले ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला। अनि सो मैले त नमनाए पनि हजुर जो जसले मनाउनुहुन्छ राम्रोसँगले मनाउनु होला, ह्याप्पी दसैँ भन्न चाहेँ। अनि सो हामी पनि के भन्ने अरू नमनाए पनि मासु र भात चाहिँ खान्छौँ होइन टन्नै। अनि रमाइलो नै हुन्छ, त्यसो माइन्ड गर्नुपर्ने कुरा चाहिँ हुँदैन साथीहरू। अनि सो हामी चाहिँ अहिले जाँदैछौँ, यहाँ पुगिरहेछौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो दिदी। अनि उहाँ चाहिँ आज मात्रै आउनुभएको पोखराबाट। अनि सो मलाई चाहिँ दिदीले के ल्याइदिनु भयो भने साथीहरू, मैले लगाइसकेको छु यो ड्रेस चाहिँ मलाई ल्याइदिनु भएको मेरो सिस्टरले। अनि लगाइ पनि सकेको छु, कस्तो देखेको सब पुरै हेर्नु ल। यहाँ ओइ देखा त मलाई यसरी देखा न भनेको नि, छेकी छ होला त, छेकेन टल्क्यो
छैन।
जसले बाउमा बुझ्नु त्यसको कहिल्यै राम्रो हुँदैन के।
अँ,
बाउमा बुझ्ने मान्छेको राम्रो हुन्छ, नसुन्ने मान्छेको कहिल्यै राम्रो हुँदैन रहेछ क्या।
स्टार्ट छ, स्टार्ट। कुनमा थिच्ने?
खिचेकै छ,
त्यहाँनिर सबैजना चाहिँ बाउमा बुझ्ने हो।
ए।
चलिरहेछ होइन साथीहरू, देख्नुभयो है सो लुक्स कस्तो देखाएको छ। फाइनली यही हो मलाई ल्याइदिनु भएको दिदीले दसैँको लुगा। दसैँको लुगा साथीहरू, मेरो साथीहरू। अनि मैले चाहिँ भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो लागि चाहिँ धेरै लुगा किन्नु पर्दैन कि, मैले प्रायः किन्नु पर्दैन कि, मलाई चाहिँ अरूले दिएकोले नै पुग्छ कि। जहिले पनि अरूले दिएकै लगाउँछु, अरूले ल्याइदिनु भएको मैले चाहिँ किन्नु पर्दैन साथीहरू। मैले भनिहालेँ यो कुरा पनि तपाईँहरूलाई। अनि यसरी नै जीवन चलिरहेछ। बुकेको सामान
कहाँ पाउँछ त्यो?
सपिङ मलाई थाहा भएन त नि त्यो बुकेको सामान त मलाई कहाँ थाहा हुन्छ हौ। धागोको चाहिँ थाहा छ होइन, त्यो बुके सामानको चाहिँ थाहा छैन। साथीहरू हामी चाहिँ यहाँ डिस्कस गर्दैछौँ के किन्ने भनेर। अनि सो हामी के किन्ने भनेर चाहिँ तपाईँहरूलाई म किन्दाखेरि देखाउँछु मेरो साथीहरूलाई। अनि के भन्नु, अरू त धेरै कुरा बोल्नु पनि आउँदैन अब। अनि म चाहिँ हिँड्दा हिँड्दै मेरो दिदीको फेस रिभिल गरिदिन्छु ल साथीहरू। ओइ यहाँ हेर्न, यता हेर्न। सो कालो पो देखेँ त नि मेरो दिदीलाई, घामले टल्केर होला। सो मेरो दिदी हिरोनी छ नि, हिरोनी एकदम ब्युटी क्युट छिन्।
कहाँ जानु पहिला? कहाँ हेर्नु पहिला उहाँ?
पहिला जामा किन्नु।
जामा भन्ने बित्तिकै यहाँ रहेछ, यहाँ त महँगो पर्छ, महँगो किन्नु सकिँदैन साथीहरू, सस्तो किन्नुपर्छ, सस्तो सस्तो। सो म अब चाहिँ अगाडिबाटै गरिदिन्छु भिडियो, मेरो दिदीको अगाडि अगाडि। ए दिदी र ममा चाहिँ के डिफ्रेन्ट देख्नुभयो भन्नु होला कमेन्टमा साथीहरू।
तपाईँहरू सोच्नुहुन्छ एकैछिनको लागि।
हामी चाहिँ एउटै दिदीबहिनी हो होइन। अरू पनि तपाईँहरूलाई चाहिँ मैले देखाएको थिएँ मेरो बहिनीहरू भनेर, उहाँ चाहिँ मेरो रिलेटिभ्स हो होइन, उहाँ चाहिँ मेरो आफ्नै दिदी हो।
सेल्फी स्टिक ल्याएको थिएँ।
मेरो पनि छ नि त नि सेल्फी स्टिक त, तर झेउ क्या त्यो बोक्नु। कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु है त तपाईँहरूले, फेरि गर्नु भएन भने म रिसाइदिन्छु। अहिले चाहिँ हामी भान्चोकतिर डुल्दैछ साथीहरू, दसैँको माहौलमा होइन। यस्तो भिड रहेछ, म चाहिँ धेरै पछि भान्चोक आइरहेको छु आज चाहिँ, धेरै प्याक रहेछ। अब हामी बाटो क्रसिङमा जाँदैछौँ टक्कसँगले।
कति बतासेर आएको हौ गाडीहरू पनि हौ।
बतासेर रे, बतासेर आएको गाडी। यताबाट जाउँ न, कहाँ गएको? यता पनि जाँदा हुन्छ होला। कहाँबाट हिँडेको हिँडेको? यहाँबाट म तपाईँहरूलाई देखाउनु पर्यो घन्टाघर साथीहरू। घन्टाघर सँगसँगै मेरो दिदीको फेस पनि देखाइदिनु पर्यो। अनि पोखरादेखि धरानसम्मको यात्रा कस्तो भयो भन्दैन यहाँ मेरो साथीहरूलाई। बिहाल बिहाल भयो अरे साथीहरू। नाइटमा हिँड्नु त्यस्तै हुन्छ साथीहरू, बिहाल हुन्छ, बिजोक, न निन्द्रा पुग्छ न भोक लागेको बेला खानु पाइन्छ होइन, बिजोक हुन्छ। मेरो दिदीको बिजोक भएर आइपुग्यो, तर धरानमा आएर चाहिँ मजासँगले मासु भात खानु पायो। आयो। अब चाहिँ हामी टक्क कता छिर्यौँ भने साथीहरू सब्जी मन्डीतिर छिर्दैछौँ। यहाँदेखि उता चाहिँ सब्जी मन्डी हो, भान्चोकको सब्जी मन्डी। साथीहरू यहाँ चाहिँ जामा यसो हेर्दा राम्रो राम्रै देखियो होइन, अहिले चलेको जामा जस्तो लागिरहेछ। मलाई पनि यस्तो जामा चाहिँ मलाई पनि किन्नु मन छ, तर सो मनी छैन। हेर्नु है त साथीहरू, आउटर पनि हुन्छ अरे, कति अरे? आमामा कति महँगो। दसैँको मौका छोप्यो पसलेहरूले होइन, मौकामा चौका छोप्छ क्या सबै मान्छेहरूले, त्यही त हो। सो साथीहरू अहिले चाहिँ हामी यहाँ कुर्ता हेर्न पनि आइपुगिसक्यौँ। जुस कलर चाहिँ मिठो मिठो छ, राम्रो नाइस छ। लाउँदा कस्तो देख्छ नि साथीहरू।
यसको टिपन होइन
मलाई मनपर्छ यो कलर पनि एकदमै।
6500 डिस्काउन्ट हुन्छ।
कति
बाफ्रे बाफ के हो यो यस्तो? अनि डिस्काउन्ट
दाम सुनेर बेहोस हुन्छौँ हामी त, के गर्ने। के साथीहरू यो दसैँ लागेकै हो त, यसरी दसैँ लागेको हो, यस्तो धेरै भिड पुरै। आमामामा पछाडिदेखि अगाडि, अगाडिदेखि पछाडि सबै प्याक छ। ल साथीहरू अहिले चाहिँ हामी कुर्ताको पसल आएका छौँ, हेरौँ यहाँ चाहिँ कस्तो पाइँदो रहेछ कुर्ता। अब अरू ठाउँ हेर्दा हेर्दा गर्दै आइयो होइन, जामाहरू हेर्दै आएको, काहीँ पनि मन नपरेर अब कुर्तामा सर्यौँ। यहाँ हेर्दैछौँ साथीहरू कस्तो हुन्छ थाहा छैन, हेर्दै गर्नु होला लेक्से। साथीहरू हामी चाहिँ अहिले यहाँ छौँ, अनि कपडा लगिदिने मान्छेसँग कुरा हुँदैछ यहाँ चाहिँ।
ठिक छ।
अनि यो लाने भनेको
तर कालो चाहियो भने होइन।
अनि मैले त फुल फुल भएको म त त्यहाँनिर फुलै छैन, सादा छ।
फुल छ त नि यो माथिबाट।
आफै बढ्दै आउँदै र यो
खोइ देखाउनु त त्यो। खै उयो यो राम्रो कपडा हो कि यो अफर रहेछ कि कटनको हो कि?
कटनको। ए
नाइ छैन।
फुल पनि छ छन त।
जेमा नि आउटर, जेमा नि आउटर लुगा।
आउटर पनि छ छुट्टै।
साथीहरू हामी चाहिँ त्यो कुर्ताको पसलबाट पनि भएन, अनि अहिले चाहिँ हामी फेरि जामाकै पसलमा जाँदैछ साथीहरू। हिँड्दा हिँड्दा चाहिँ यहाँ वाक्क लागिसक्यो, किन घरि केही मिल्दैन घरि केही मिल्दैन होइन, त्यस्तै भइरहेछ। साथीहरू फाइनली हामी चाहिँ यहाँ फेरि जामा पसलमा आयौँ, अघिकै ठाउँमा।
मिलाइ लानु न थोरै। ल लानु लानु, रिसाउनु हुँदैन क्या, मिलाइ लानु भन्छु।
मनपर्ने मान्छेले त्यही चाहियो अरे, अब त्यही लगिदिनु पर्यो होइन। यो चाहिँ किन हेरेको फेरि? ए
सेम छ, यसको साइज छ कि फ्री साइज?
यो
फ्री साइज हो।
ल यहाँ जामा चाहिँ निस्किँदैछ।
रेड कि ब्ल्याक?
रेडमा पाउनु,
यसको आउटर चाहिँ
रेडमा हुन्छ,
रेडमा, ब्ल्याकमा हुँदैन
ब्ल्याकमा हुँदैन। यो यसको योसँग मिल्नु पर्यो नि त। यो भन्यो है।
हो र?
हो रहेछ, रेडै छ।
त्यहाँनिर रेडै हो,
त्यो प्यान्ट त ठुलो साइजमा हो बहिनी।
यो त ठुलो साइजको हो।
कालो होइन?
कालो पनि मिल्दो रहेछ नि।
त्यो कलर
ए
त्यो होइन दिदी,
यता आउनु म निकाल्छु।
जस्तो टिकटकमा देखेको त्यस्तै चाहियो अरे लुगा पनि। अनि यहाँ चाहिँ हामी लिँदैछौँ अब चाहिँ।
यतापट्टि आउनु त, यतापट्टि आउनु तपाईँ चाहिँ। के भन्नु कुन भनेको बहिनी?
आउटर देखाउनु न।
आउटर यो भन्नुभएको?
तलको पनि
यो
आउटर चाहिँ खासमा यसमै हुन्छ कि छुट्टै हुन्छ?
आउटर यसमै हुन्छ, तर
यो भनेको चाहिँ कलर मैले अघि देखाइदिएको थिएँ नि, सेम यही हो होइन?
निकालेर राख्नु भएको? ए
अनि यो डार्क भनेको चाहिँ ठ्याक्कै यही हो, सेम कलर हो। यो चाहिँ बिग साइजमा हो, यो चाहिँ स्मल साइजमा, त्यति मात्र फरक छ।
ल अब चाहिँ यही जामा लिने भयो गाइजहरू।
29को चाहियो
रेड कलरको ब्ल्याकमा चाहिँ
29को चाहिँ भएन है।
त्यसमा 29को छैन,
छैन?
ब्ल्याकमा पनि, ब्ल्याकमा चाहिँ छैन पाउनु।
ब्ल्याकमै दिनु न छ भने त।
नर्मलमा चाहिँ छ फेरि।
कस्तो देखिन्छ नि त अनि रेड रहेछ फेरि पुरै रेड।
नर्मल
ब्ल्याकै राम्रो देख्छ है रेड भन्दा त।
नर्मल भनेको यो माथि उचाल्नु त, यो किन
कि त्यसलाई सोध्नुपर्छ मनपर्ने मान्छेलाई, हामीले भनेर हुँदैन, लाउने मान्छेले सोध्नु पर्यो नि त होइन।
2251को निकालिदिनु त प्यान्ट निस्किन।
त्यो त ब्ल्याकमा।
फाइनली साथीहरू खोज्दा खोज्दा हिँड्दा हिँड्दा फाइनली भयो।
छिटो हेर त,
अब चाहिँ साथीहरू अहिले चाहिँ हामी घन्टाघरको छेउमा आएका छौँ।
ल छिटो त एक।
अनि यहाँको छेउको पसलहरू तपाईँलाई थाहा छँदैछ होला होइन। अनि यहाँ चाहिँ पुरै कपडाको सेल छ। कताबाट जाने बाटो पनि छैन त हौ। यहाँ चाहिँ भान्सोको घन्टाघर यहाँ छ जेएनजी। यहाँबाट देख्न सक्नुहुन्छ है भान्चोको सेल, बाहिरको सेल पसल हो यो चाहिँ साथीहरू होइन। अनि आज चाहिँ यहाँ आउनु मौका मिलेको छ। म बोलेको पनि सुनेको छैन होला साथीहरूले। आमामा हेर्नु थालिहाल्यो एउटाले चाहिँ। कस्तो धेरै प्याक हुन्छ साथीहरू, यति धेरै प्याक छ कि यहाँ, बाफ्रे। यो चाहिँ भान्चोकको घन्टाघरको अगाडिको बाहिरको सेल हो साथीहरू। यहाँ चाहिँ 350 अरे। आमा यस्तो यहाँबाट घन्टाघर चाहिँ यस्तो देखिरहेछ। अलिकति मेरो क्यामेराले राम्रो देखेको छैन होला, यस्तो देखेछ साथीहरू। ए यस्तो छ साथीहरू। यहाँ मेरो दिदीले चाहिँ हेर्दैछ कपडा। भयो कस्तो परेको जामा रहेछ। कसले लगिदिने यो चाहिँ? यत्रो ठुलो लग्दो रहेछ, के गर्नु? भर्खर जन्मेको नानी छ नि, यत्रो ठुलो लगिदियो भने त। ला मैले त लुगा झारेँ नि त। यहाँ चाहिँ बाउला फुल रहेछ त। गाइजहरू यहाँ त अक्सिजन कम हुँदो रहेछ हौ। एटेरिका आमामामा कति धेरै भिड।
अक्सिजनले कम भएर मर्ने रहेछ यहाँ त बाफेर। आमामामा म त के साह्रो भिड हौ। हट्टेरिका हेर्ने त किराइ सरी के छ होला यहाँ चाहिँ यति धेरै के छ? आमामा किरै सरी हो के साह्रो अक्सिजन कम भएर सेन्टी फ्ल्याट होला जस्तो छ यहाँ त।
मम्मी गएको छ कि छैन तर हेर्नु
गएको छैन नि। कस्तो क्युट क्युट रहेछ लुगा, खोइ देखा त बच्चाको लुगा चाहिँ क्युट क्युट छ क्या साथीहरू। यहाँ कस्तो राम्रो राम्रो छ।
उयो पर हेर्दा जामा
कुन चाहिँ हो ठुलो हुन्छ हौ?
3-4 महिना 5-6 महिनाको लागि हुन्छ यो। अरू अरू परिजामा छैन।
परिजामा अरे म यो चाहिँ के हो
फुलपाउलाको छैन यो।
साथीहरू? यो झन् कस्तो क्युट हेर्नु न, आमामामा
जाडोको छ दिन्न जाडो।
कस्तो राम्रो।
ठुलो छ।
ल
ठुलै छ।
कस्तो देख्यो साथीहरू, कस्तो राम्रो छ है। म बेबी भएको भए त म लाएर हिँड्थेँ होइन। कस्तो राम्रो छ। ल साथीहरू, फाइनली हाम्रो बेबीको क्युट क्युट के भन्छ परिजामा।
400 400 800 अनि 8 9।
हाम्रो मनी पे गर्ने सिस्टर चाहिँ यहाँ हुनुहुन्छ। म चाहिँ हेर्ने छान्ने मात्रै हो। साथीहरू फाइनली परिजामाहरू प्याक भइसकेको छ हाम्रो चाहिँ। ल साथीहरू, यहाँ पनि हामीले चाहिँ किन्यौँ है, यहाँ पनि किनिसक्यौँ। तर यहाँ चाहिँ एकदम बाफेर है, अक्सिजन कम भएर बाफेर बाफरे। यहाँ त हेर्नु साथीहरू कस्तो छ त, अनि किरा छ नि, बाफेर मरिने रहेछ निसासेर साथीहरू। यो चाहिँ एकदम यहाँ चाहिँ बेलुका राख्ने हटिया हो यो चाहिँ। यहाँ चाहिँ खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर बच्चाको सबै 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 बच्चादेखि बुढो बुढो बुढी सबै पाउने ठाउँ छ साथीहरू। तर यहाँ चाहिँ गाह्रो हुँदो रहेछ, यहाँ चाहिँ प्रेसर लो हुने चाहिँ यहाँ चाहिँ नआउँदा हुँदो रहेछ, मर्ने ढल्ने रहेछ। यहाँ हेर्नु त यस्तो छ मान्छेहरू, अनि मर्दैन त साथीहरू यस्तो भिड भएपछि। मलाई चाहिँ यो घन्टा घर मात्रै वाउ लागिरहेछ, त्यसको ठिक्क यहाँ बेलुन पनि आएछ। यहाँ भैयाजीले बेच्दै हुनुहुँदो रहेछ।
खाने कि जाने हो?
खाम न, के खानु त अझै यो यसो नै के पो भन्छ हौ यसलाई त, नामै बिर्स्यो।
पानीपुरी खानु आउँछ त घाउमा ठोकिन्छ।
यसलाई त किम्ची, ए किम्ची होइन खै के पो भन्छ, नामै बिर्स्यौ छ्या। गाइजहरू यसलाई के पो भन्छ नामै बिर्स्यौ। माग्नु थियो खै मलाई नाम के पो भाइ, हामीलाई उयो दिने के पो त्यसको नाम त बिर्सेछ।
के अरे नामै बिर्सेँ।
कन्डक हो, कन्डक कन्डक अरे। अँ कसरी कति खाने? दुईटा अरे। अँ होइन खाने यहीँ। साथीहरू हामी अब कन्डक खान लागिरहेछौँ, नाम बिर्सेर भुत्तुकै भइहाल्यो। खानेकुराको नाम नआउनु पनि गाह्रो छ साथीहरू। कस्तो आयो आउँछ भिडियो गर्दा?
राम्रो आउँछ?
अँ
घन्टा घर निस्क्यो। यताबाट निस्किन्छ घन्टा।
यो चाहिँ हाम्रो हो। ओके thank you गाइसहरू, हाम्रो कन्डक आयो फाइनली, हाम्रो कन्डक आयो साथीहरू। अहिले चाहिँ नाम भन्नु नआएर बिजोकै भयो साथीहरू, नाम भन्नु नआएर अहिले चाहिँ आयो। ल खा, ल भिडियो बनाउनु पर्छ खानुभन्दा सुरुमा के गर्नु, हाम्रो पारा यस्तै छ साथीहरू। लु भिडियो देखाइदिन्छु यसरी। ल ल लु खा। ओ my God. ल खाएको ल साथीहरू। ल त मिठो छ हौ हाम्रो। चेस। ल चेस साथीहरू, हामी गर्न लगायो। मिठो साथीहरू, मिठो रहेछ। साथीहरू हामीले चाहिँ कर्न खाइसक्यो। अहिले गर्मी त यति धेरै छ कि साथीहरू, गर्मी त बाफ्रे। मैले चाहिँ अलिक स्वेटरै यसरी खोलेर बसिरहेको छु, सो माइन्ड नगर्नु होला। कति धेरै गर्मी भइरहेछ। अनि यहाँ घन्टाघर देख्न सक्नुभयो होला कति क्युट छ। ल साथीहरू अब चाहिँ हामी जाने, खाइ पनि सक्यौँ, गर्मीले मर्ने बेला नि भइसक्यो। यति धेरै गर्मी छ कि बाफ्रे, मान्छे धेरै भएर होला हौ। गाह्रो छ साथीहरू, गाह्रो छ। यसरी ओफ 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 भन्दै हिँड्यौँ। आम्मामामा के देख्दैन त अनि, तिरिमिरी तिरिमिरी देख्छ त। ल साथीहरू यो चाहिँ यस्तो अवस्था छ कि बाफ्रे, यहाँ चाहिँ यस्तो भिड छ कि, यस्तो भिड छ कि साथीहरू, आम्मामामामा निसासेर गर्मी भएर सबै थोक हुन्छ यहीँ नै चाहिँ, यहीँनिर चाहिँ यस्तो हुन्छ साथीहरू। अनि यहाँबाट सर घन्टाघर देख्न सक्नुहुन्छ। औ यस्तो छ साथीहरू। रमित हेर्दा चाहिँ एकदम रमाइलो लाग्छ, राम्रो देखिन्छ होइन। तर यहाँभित्र गइसकेपछि चाहिँ यस्तो गर्मी हुन्छ, यस्तो गर्मी बाफ्रे, गर्मीले पाकेर निस्किँदो रहेछ तेरिका होइन। अब चाहिँ हामी साथीहरू भान्चोकबाट गइसक्यो, बाई बाई घन्टाघर भान्चोक। यहाँ घन्टाघर देख्न सक्नुभयो होला। बाई बाई भान्चोक घन्टाघर भन्न चाहे अहिलेलाई चाहिँ। सो ओ my God, यति धेरै पिक छ, यति धेरै प्याक छ। लु अहिले अनि यो कहाँ यसरी गरेर लगाएको त अनि यसरी हो नि त लगाउनु त।
होइन, खुस्केर यति फोका बनाइदिइसक्यो मेरो यहाँ।
आमामा साथीहरू हामी चाहिँ यहाँ बाटो बाटोमा चप्पल साट्दैछौँ, किनभने उसको चाहिँ खुट्टा खायो अरे त्यो चप्पलले। अनि आधी बाटोमा यसरी चप्पल साट्दै, आधी बाटोमा चप्पल साट्दै लाउँदै हिँड्दैछौँ। त्यसको चाहिँ खुट्टा दुख्यो अरे। अनि ओए यस्तो लुगामा यो चप्पल चाहिँ कस्तो देख्यो होला? अरे अरे राम्रो देखाएको छ अरे। अचम्म, यस्तो लुगामा मलाई यस्तो चप्पल लाउनु लाएर होइन, उसले चाहिँ त्यस्तो लाएर हिँडिरहेछ। यस्तो हुन्छ। तर पनि केही छैन, रात पऱ्यो नि त, बालै छैन, राति भएपछि त जेसुकै होस् न होइन। ल साथीहरू हामी हुँदा हुँदा अहिले सिद्रा पसलसम्म पनि आइसक्यौँ। अनि के गर्ने, समय र परिस्थिति अनुसार आउनै पर्ने रहेछ, के गर्ने। यहाँ हेर्नु सिद्राहरू, माछा, माछा कुन माछा हो अङ्कल यो?
यो 300 हो। यो पहाडको माछा, असला माछा
असला, जसले नि असला माछा भन्छ, तर हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन।
हुन्छ।
जसले नि असला माछा भन्छ सोद्धाखेरि, तर चाहिँ नहुन पनि सक्छ होइन त।
तपाईँको 200, 200, 200, 400।
ल हाम्रो चाहिँ यहाँ सिद्रा पनि किनै हुँदैछ अङ्कलको पसलमा। म चाहिँ जहिले यहाँ अङ्कलको पसलमा आउँछु।
कुन चाहिँ यो?
यो सिद्रा चाहिँ पहाड लानाले किनेको हो नि त।
यो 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 500 रुपियाँ पावा।
पहाडमा चाहिँ एकदम धराने सिद्रा भनेपछि चाहिँ खुब मन पराउनुहुन्छ।
यो यो
धराने सिद्रा फेमस छ नि त धरानको। अनि त्यही भएर चाहिँ धरानबाट जाँदा चाहिँ जहिले सिद्रा चाहिँ लानै पर्छ साथीहरू।
यो चाहिँ नक्सली हो, 450 रुपियाँ पाउ। हजुर, पावाको 450।
त्यही भएर यो चाहिँ पहाड लानलाई किनेको हामीले चाहिँ साथीहरू है त।
यो चाहिँ 400को हो।
हामी यहाँ क्रिम पनि किन्न आइरहेछौँ, सनस्क्रिम अरे।
अनि एकछिन है, मलाई यो औषधि दिन्न,
आजको हाम्रो सपिङ दह्रो हुँदैछ साथीहरू, दह्रो।
खाने औषधि
अहिले हामी चाहिँ यहाँ मेडिकलमा क्रिम किन्दैछौँ। कुन क्रिम अरे दिदीलाई लाउने चाहिँ सनस्क्रिम यो। सो यो क्रिम किन्दैछौँ। आजको हाम्रो चाहिँ खतरा छ सपिङ, खतरा।
अनि मलाई यो मुखमा नि घाउ आएर
मलाई चाहिँ थकै लागिसक्यो गर्मी भएर। साथीहरू यो चाहिँ मुखमा जुन घाउ आउँछ नि त्यो घाउ आउनेको दबाई चाहिँ यो अरे साथीहरू।
गयो, अनि एलर्जी पनि गयो। अहिले फेरि हल्का एलर्जी, अहिले चाहिँ फेरि ज्यानमा आइरहेछ।
मेरो पनि मुखमा घाउ चाहिँ यस्तो धेरै आउँछ कि ओठमा यस्तोमा घाउ आउँछ कि मेरो पनि धेरै।
अनि पोताहरू के
यो लाउनु पर्छ।
के तपाईँलाई दिनु यो अहिले?
यो खाने हो कि लाउने हो?
खाने औषधि चाहिँ, अरू
यो
त्यो 15 लिएको है।
क्रिमहरू चाहिँ छ मसँग, खाने औषधि मात्रै छैन।
डेन्टल जेल, ए यो लाउने रहेछ, जेल रहेछ। तर यो त के गर्नु, बगिहाल्छ।
के खाने औषधि पनि दिनुहुन्छ अरे?
मैले यस्तो कति लगाएको त, ए यो त बगिहाल्छ। यस्तो धेरै आउँछ मुखमा घाउ। अहिले चाहिँ मलाई आएको छैन, ऊ दिदीलाई चाहिँ आएको रहेछ, अनि त्यही भएर यो चाहिँ लिएको।
कति?
मलाई पनि आउँछ धेरै।
मैले अस्ति 1 मन्थ खाएको थिएँ,
हजुर, तपाईँलाई 2 महिना खानु भन्नु।
यस्तो यस्तो साथीहरू,
2 महिना भनेको छ। अनि पछि बिचमा जाँदाखेरि मैले डक्टरलाई नै भेटेँ।
म हुँदा हुँदै म त यो क्रिम मात्र होला भनेको त लास्ट टाइममा त कति धेरै रहेछ नि त दबाई त।
अरू झन् महँगो हुन्छ, यो नेपाली हो, राम्रो पनि प्लस सस्तो पनि छ। लेखिदिनु। यो बिहान बेलुका हो।
ल गाइसहरू, मेरो लागि पनि भयो क्रिम चाहिँ, मेरो लागि पनि लिइदियो क्रिम, लियो लिइदियो होइन,
10को 3टा आउँछ।
धेरै गाह्रो भयो, अलिक घट्छ, चिसोहरूबाट जोगाउनु त नि दबाई कमै खुवाउनु क्या बच्चाहरूलाई हो।
लियो होइन। अब चाहिँ म यो क्रिम लाएर चाहिँ राम्री राम्री हुनेछु गाइसहरू।
यति हो तपाईँहरूको
बच्चालाई हनी खुवाउँदा कसो हुन्छ खोकी लाग्दाखेरि?
हनीहरू अहिले।
साथीहरू यो राति राति यो लोकल कुखुरा कहाँ हिँडेको, कहाँ गएको यो कुखुरा राति राति? कहाँ जाने भनेर सोधेको हामीलाई सफारीले। हामी घर त यहीँ नजिकै आइसक्यो, अब के सफारी सोध्नु। यो गेट चाहिँ एकदम चाख लाग्दो छ है साथीहरू, एकदम इन्ट्रेस्टिङ नाइस छ। नजाने हामी, नजाने सफारी खाली भएर के गर्ने। हाम्रो घर छेउमा आइसक्यौँ। अङ्कलले बन्द गर्नु आँट्नु भएछ पसल।
के को पसल?
बन्द गर्नुभएको? ए हजुर। फाइनली साथीहरू हामी चाहिँ घर आइसकेका छौँ, म र मेरो दिदी। अनि म चाहिँ अहिले किचनमा छु साथीहरू, के गर्नु, खाने त पर्यो होइन त। अनि सो साथीहरू म चाहिँ अहिले पकाउँदैछु खाना। अनि खानामा चाहिँ के सब्जी रहेको छ भनेपछि चाहिँ पर्कको मासु रहेको छ साथीहरू, सेतो सेतो मासु, सुँगुरको मासु, धराने बङ्गुरको मासु होइन त, सेतो बोसो। My god, I don't like सुँगुरको मासु, तर पनि मैले चाहिँ पकाउन लागेको छु किनभने मेरो घरमा चाहिँ पाहुना आउनुभएको छ, मेरो दिदी, सो पाहुना नै हो नि त। अनि मैले चाहिँ सुँगुरको मासु लिएर अब चाहिँ पकाउन लागेको छु। सो हेर्दै गर्नुहोला है त साथीहरू। साथीहरू मासुको फाइनल लुक्स हेर्नुहोस् ल, यस्तो भइरहेछ साथीहरू। साथीहरू मासुको फाइनल लुक्स हेर्नुहोस् ल, ड्यान ड्यान हेर्नु न साथीहरू, यस्तो भएछ क्या। मैले धेरै खराइ पठाएछु कि, अनि धेरै खराइ पठाएर त्यस्तो भएको क्या, मसिनो पिस भएछ, के गर्ने, कोही बात नहीं है, अच्छा है, ठिकै छ होइन। कति थोरै मासु भन्नुहुन्छ होला, मैले थोरै नै ल्याएको किनभने म धेरै खाँदिनँ, अनि सो दिदीको लागि मात्र लिएको हो, त्यही भएर मैले चाहिँ थोरै ल्याएको हो। अनि त्यो पनि घटेर धेरै खराइ पठाएछु, यत्रो यत्रो भएको छ पिस पनि, ठिकै छ, केही छैन है। ल ओके, हेर्दै गर्नु होला है त। ल साथीहरू अब चाहिँ हाम्रो खाना रेडी भइसकेर चाहिँ अब चाहिँ खाने टाइम भयो, खाना लागेको।
यस्तो छ ढ्यान मासु चाहिँ यस्तो भयो। अनि यो चाहिँ आलु भुजुरी, यो चाहिँ सिद्राको के भन्छ, सिद्रा त होइन, माछा नै हो सानो खालको। अनि यो छ। अनि यो चाहिँ अमलाको अचार हो साथीहरू। अनि अब चाहिँ हाम्रो खाना रेडी भयो, यस्तो छ। यो चाहिँ अमलाको अचार, यो चाहिँ टिम्बुर र लसुन अदुवाहरूको अचार हो। अनि यहाँ दाल छ, यहाँ भात छ। ल let's go let's go कि let's go कि let's go. खासमा काम त बिग्रिगयो नि। ल अब चाहिँ खानुपर्छ गमका गमसँगले होइन साथीहरू। अहिले कति बजिसक्यो, 9 बज्न लाग्यो होला होइन रातिको। यस्तै भयो है त साथीहरू, तपाईँहरू पनि खानु होला, हामी चाहिँ अब खानेछौँ। ल फाइनली साथीहरू खानपिन पनि भइसक्यो, धन्दापात पनि गरिसकेँ होइन, सबै काम आजको दिनको चाहिँ सक्यो। अनि साथीहरू आजको भिडियो चाहिँ मैले कति आधा दिनदेखि यता चाहिँ बनाएको भिडियो हो अहिलेसम्म। सो अनि आधा दिनभन्दा अगाडि चाहिँ मैले अरू के के नै काम गरेँ त्यो मैले हजुरहरूलाई देखाइनँ। अनि आधी दिनदेखि यता चाहिँ देखाएको, आधीभन्दा पनि आधी कति बजे 5 बजेदेखि यताको भिडियो चाहिँ मैले हजुरहरूलाई देखाएको। अनि अहिलेसम्म हेरिदिनु होला, साथ दिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो भिडियोलाई लाइक अनि कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू भन्दै अनि आजको मेरो यो छोटो भिडियो अनि यही नै मैले अन्त्य गर्न चाहन्छु। अनि कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनु होला अनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु साथीहरू। अनि फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउने नै छु। अनि साथीहरू मैले चाहिँ धेरै समयपछि आज भिडियो लिएर आएको छु तपाईँहरूको सामु। अनि मैले चाहिँ योभन्दा अगाडि चाहिँ अलिकति त्यस्तो भिडियो बनाउने अलिकति मौकाहरू मिलेन, त्यो समयहरू मिलेन, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ। अनि भिडियो बनाउनुको लागि पनि साथीहरू अलिकति त्यस्तै खालको टाइम अनि त्यसपछि त्यस्तै खालको सिचुएसनहरू चाहिँदो रहेछ, हुनुपर्दो रहेछ होइन। जता पायो त्यतै अलिकति त्यो हुँदो रहेछ साथीहरू, बुझ्नु भएन, बुझ्नुभयो होला होइन। त्यही हो साथीहरू। अनि आज चाहिँ भिडियो बनाउने मौका पाएँ। अलिकति यस्तो हुँदो रहेछ साथीहरू, अलिकति फ्री टाइम भन्दा पनि फ्री खालको चाहिँ सङ्गत हुनुपर्छ, अनि मात्रै अलिकति आफूले पनि कम्फर्टेबल हुँदो रहेछ होइन साथीहरू। अनि भिडियो बनाउँछु भनेर मनले चाहेर मात्रै पनि नहुँदो रहेछ। अनि अलिकति ब्याकग्राउन्डको मान्छेहरू, आफ्नो साथीभाइहरू अनि कस्तो हुन्छ के हुन्छ भनेर त्यो सोचेर पनि हिँड्नु पर्दो रहेछ। अहिले चाहिँ म बुझ्दैछु होइन, भर्खरै बुझ्दैछु, सोच्दैछु। अनि त्यस्तै हो साथीहरू। जो जसले भिडियोहरू बनाउनुहुन्छ, भ्लगहरू बनाउनुहुन्छ, तपाईँहरूलाई चाहिँ थाहा छँदैन होइन कसरी भिडियो बनाएर हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अझ धेरै अनुभव गरिसक्नु भएको छ होइन। अनि म त अब भर्खर स्टार्ट हो होइन, अनि त्यही पनि म कन्टिन्यू दिँदिनँ, कहिलेकाहीँ मात्रै हो। त्यही हो, मेरो चाहिँ अलिकति त्यो सिचुएसनहरू नै मिल्दैन क्या, के भइदिन्छ के भइदिन्छ, त्यो वातावरणहरू नै त्यो हुँदैन क्या बनाउने टाइपको। मन त हुन्छ सकेसम्म बनाउँछु, राम्रै गर्छु, राम्रै बनाएर देखाउँछु भन्ने मन हुन्छ, तर त्यो पनि सबै कुरा मिल्नु पर्दो रहेछ। बुझ्दैछु साथीहरू। सो त्यही हो, जे जस्तो भए पनि अनि राम्रो भए पनि नराम्रो भए पनि भिडियो बनाएको छु, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको यो मेरो दुई शब्द यही नै टुङ्ग्याउँछु तपाईँहरूको माझमा। सबैजनालाई bye bye, take care, love you all. Finally साथीहरू हाम्रो चाहिँ खानपिन पनि भइसक्यो, सबै काम सकिसक्यो होइन।
अनि आजको दिन चाहिँ मैले आधा दिनदेखि यता चाहिँ मैले भिडियो बनाएको हो। अनि आधाको भन्दा आधा पनि होला यता। सो कति टाइम भनेपछि 5 बजिसकेको थियो हामी बाहिर निस्किँदा। अनि 5 बजेदेखि यताको चाहिँ मैले तपाईँहरूलाई भिडियो देखाएको छु साथीहरू अहिलेसम्म। अनि त्योभन्दा अगाडि चाहिँ मैले के के गरेँ त्यो मैले देखाइनँ साथीहरू होइन। सो जे जस्तो भए पनि तपाईँहरूको सामु मैले राम्रो नराम्रो भए तापनि भिडियो लिएको छु। मेरो भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि म यही नै आशा राख्दछु। अनि साथीहरू तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ योभन्दा मैले चाहिँ खासै भिडियो ल्याउन पाएको छैन तपाईँहरूको सामु, किनभने भिडियो बनाउनु पनि अलिकति त्यो समयहरू मिल्नु पर्दो रहेछ। समयभन्दा पनि समय मिले तापनि अलिकति त्यहाँको सिचुएसनहरू चाहिँ मिल्नु पर्दो रहेछ। अलिकति हुन्छ नि अब आफू कस्तो ब्याकग्राउन्डको मान्छेहरू कस्तो छ, आफूसँग हिँडेको साथीभाइहरू कस्तो छ, अनि त्यो अनुसारले पनि चल्नु पर्दो रहेछ। आफ्नो खुसीले मात्रै पनि हुँदैन रहेछ होइन साथीहरू। अनि म चाहिँ त्यही भन्न चाहन्छु। अनि सो यो कुराहरू त कतिजना तपाईँहरू भिडियो बनाउनु हुने, भ्लग बनाउनु हुनेलाई थाहा छ होला होइन, कसरी बनाएर हिँड्नुपर्छ कस्तो के भनेर। त मैले भन्दा तपाईँहरूलाई धेरै अनुभव छ होला, म त भर्खरै स्टार्ट गरेको मान्छे हो। अनि म त्यस्तो धेरै अझै धेरै कुराको अनुभव गरेको छैन होइन, भर्खर गर्दैछु, सिक्दैछु होइन त साथीहरू। अनि त्यही हो साथीहरू, यस्तै छ। के भन्ने अब आजको दिन पनि यसरी नै बित्यो, आधादेखि यताको दिन चाहिँ यसरी बित्यो होइन। अब सो भोलिको दिन कस्तो बित्नेछ कस्तो हुनेछ नेक्स्ट भिडियो नेक्स्ट डे लिएर आउने नै छु। अनि आजको भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि मेरो भिडियोलाई, मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। अनि त्यो भन्दै सबैजनालाई ह्याप्पी दसैँ भन्दै भिडियो यही नै अन्त्य गर्न चाहन्छु। Bye bye, love you, take care.